जस्तो कि मलाई एउटा कुरो जोड्न मन लाग्यो, जुन हाम्रो पहिलाको पहिला चाहिँ अब फस्कु गाविस भन्थे, वडा नम्बर 8 हाम्रो हजुरबाकै जग्गामा पर्छ र अहिले पनि हाम्रै जमिनमै पर्दछ। त्यो सीताको पाइला भन्छन्, जुन सीताको पाइलो हुँदै काटाकुटी वारपार गर्ने हाम्रो एउटा बाटो हो। अहिले पनि कता कता मान्छे चाडपर्वको बेला मात्रै हिँड्ने गरेको पाइन्छ। मलाई त्यहाँको विषयमा सोध्न मन लाग्यो, यो सीताको पाइलामा चाहिँ तपाईँले देख्दादेखि नै त्यस्तै हो कि त्यो बेला पनि त्यत्तिकै मानिन्थ्यो कि के थियो त्यो? तपाईँले त्यो बेला देख्दा पनि त्यस्तै हो त्यो ठाउँ?
होइन, अहिले मान्छेले मान्न छोडे।
मान्न छोडे।
हाम्रो पालामा हामी घट्टामा जान्थ्यौँ फस्कोलामा। घट्टामा जाँदा पनि सेउली चढाएर जान्थ्यौँ, आउँदा पनि आउँदा सेउली झिक्ने, जाँदा चढाउने, घरतिर फर्किँदाखेरि त्यो हालेको सेउलो फ्याँकेर आउने।
त्यो ठाउँलाई चाहिँ सेउली चढाउने ठाउँ भन्छन् होइन अहिले नि?
सेउली चढाउने। सीताको पाइलो भनेको के भनेको भने जस्तै अब यो हिलेदेखि मुनि दुधिलाको डाँडोदेखि मुनिबाट पहिरो बग्दै गयो अरे।
त्यसको त्यो
पहिरो बग्दै गयो अरे। पहिरो बग्दै जाँदाखेरि अब ठाउँ नअडिने भयो, लगभग भयो पृथ्वी लगभग भएर आइसकेपछि अनि तल सीता भन्ने देवताले अब यो पृथ्वी बगेर नाश हुन दिनु भएन, पृथ्वी बचाउन पर्यो भनेर अनि सीता भन्ने देवताले उहाँ पुगेर मास्टर घुँडो टेक्ने, खुट्टो टेक्ने चानस, हात टेक्ने चानस नपाएर त्यो पहरामा गएर अनि घुँडो टेकेको भएर सीताले घुँडो टेकेको भन्ने घुँडाको डामै छ त्यहाँ।
लडिने भयो। सीता। घुँडा डाम छ, मैले त्यो
ढुङ्गामा खप्लाकै घुँडो पस्ने।
ठ्याक्कै घुँडो नै पस्ने छ त्यो, यति बलियो ढुङ्गो रहेछ। मैले पनि गएर एकचोटि त्यसलाई यो न मान्छेले बनाएको हो कि भनेर एकचोटि गएँ, त्यो गरेँ, त्यो काहीँ कतै केही होइन, त्यस्तो बेलाको एउटा शक्ति नै म चाहिँ आएको हो, त्यो बेलाको दैवी शक्ति भन्नुपर्छ, देवी शक्ति हो त्यो।
होइन होइन होइन, अब गएर हेर्दा पनि थाहा हुन्छ, जोसुकै मान्छेले गएर हेर्दा पनि त्यहाँ सीताले गएर त्यहाँ गएर घुँडो टेकिसकेपछि अनि गएर त्यो पहिरो अडियो अरे। अनि तलको ठाडुङ्गो भन्छन् नि खोलामा, हो त्यो त्यही पहिरोमा गएर बसेको अरे।
तल तल
तलको ठाडो ढुङ्गो भन्ने पहिरोमै गएको ढुङ्गो अरे।
भनेपछि त्यो पहिराबाट माथिबाट पहिरोमा गएर झर्दै झर्दै गएर तल खोलामा ठाडो भएर बसेको भएर त्यो ठाडो ढुङ्गो।
खोलामा अब जस्तो गतिले पहिला बस्यो, खोलो घट्दै गयो, खोलो घट्दै गएपछि त्यो ढुङ्गो ठाडाको ठाडै गयो।
ठाडो अहिले पनि त्यो ढुङ्गो हेर्दाखेरि धराप छ, वरिपरि नहिँडौँ जस्तो छ नि छन त।
अब मुनिबाट छिर्ने ओह्रालो छ, गएर ढुङ्गो गएर ढुङ्गैमाथि टेकेर बसिरहेको छ। अनि
ढुङ्गोमाथि ढुङ्गो, त्यो त्यत्रो त्यत्रो भूकम्प जाँदा पनि त्यो हलचल गर्न सकेन है त्यो ठाउँ।
सकेन, त्यो ढुङ्गालाई हल्लाउन पल्टाउन सकेन भूकम्पले।
त्योभन्दा माथि त्यो अनि काटाकुटी जाने ठाउँमा त्यो बरको रुख छ नि, त्यो बरको रुखको विषयमा तपाईँलाई केही थाहा छ? त्यो कहिले लगाएको रहेछन्? त्यो तपाईँहरूले देख्दा नि त्यस्तो हो कि पछि त्यस्तो भएको त्यो रुख?
अब खासै बरको रुख भन्ने चाहिँ अब पहिल्यैदेखिबाट हामीलाई थाहा भएदेखिबाटै, तर अब बरहरू बर पिपलहरू त्यहाँ पिपल बचेनन्।
बच्दैन, वर्षै पछि लगाइरहेको हुन्थ्यो, त्यो बच्दै बच्दैन कहिले नि।
अब बरको र पिपलको उहीँ काटाकुटीकै मान्छे, उहाँको नाउँ चाहिँ अब मैले लिन सकिनँ। अनि बर र पिपल बिहे गरेर लाएको थियो अरे। अनि पिपल चाहिँ मऱ्यो अरे, अनि बर चाहिँ बाँचिरहेको छ।
ए
अब हामीलाई थाहा हुँदाखेरि नै वारीबाट हेर्दा ऊ बरको रुख भन्थे, हामी बरको रुख देख्थ्यौँ।
ए अहिले पनि हाम्रो केही सङ्केतहरू गर्नु पर्यो भने बरको रुखमा आइपुग्यो, ल बरको रुखसम्म पुगिन्छ, यताउता गर्ने ठाउँ अहिले पनि त्यही त हो नि।
जस्तै चौरीकोटदेखिबाट हामी पैताला हिँडेर आउँदा बरको रुखभन्दा पर आइपुगे, बरको रुखभन्दा तल आइपुगे भन्ने भन्थे।
यति बेर त बरको रुखमा निस्किन पर्ने हो भनेर भन्थे नि त।
जस्तै घाँसको बारीहरू लिएर आउँथ्यौँ त्यस्तो
चरीकोटतिरबाट आउँदा रात पर्न लागिसक्यो, मान्छेहरू टर्च बालेर बरको रुखमा आइसक्यो भन्थे है।
भन्थे। त्यसरी चाहिँ अब
म अनि तपाईँलाई केही त्यो अलिअलि केही जानकारी छ त? त्यो तपाईँको ले देख्दा नै त्यत्रो हो कि त्यो जुन हाम्रो अहिले फस्कुभन्दा पारिपट्टि काटाकुटीभन्दा माथि त्यो भुरुङ्गाको एउटा ठुलो लाकुरी छ नि, त्यो लाकुरी तपाईँले देख्दा पनि त्यस्तै हो कि अहिले मात्रै त्यस्तो हो कि पहिला पनि त्यस्तै थियो?
होइन, हाम्रो अब हामीले देख्दा त अहिले त बुढो भयो, पहिला चाहिँ मजासँगले मौलाएको थियो, हाँगा फिजारेको थियो।
अहिले त बुढो भयो।
हाम्रो बुवाहरूको पालामा हामी बुवालाई सोधेका, यो बरको रुख मैले देख्दाखेरिसम्म यस्तै छ।
त्यो लाकुरीको रुख हो क्या होइन, भुरुङ्गामा भएको लाकुरीको रुखको।
हाम्रो बुवा अब चाहिँ 84 85 86 87 वर्षमा बित्नु भएको हो। 87 वर्षबाट नि अहिले 18 वर्ष भइसक्यो मेरो बुवा बितेको।
अनि हेर्नुहोस् त
अब उहाँका छोरा हामी अहिले म अब 60-65 वर्ष भन्दाखेरि बुबाले देख्दाखेरिसम्म चाहिँ हरियाली एकदम उमेरदारी रुख त्यत्रै हो अरे।
त्यत्रै।
मैले देख्दा पनि हुन त अब कति नै लामो भएर मेरो त यति लामो समय होइन भनेको 30-32 वर्षको उमेरमा त्यो देख्नु एउटा स्वाभाविकै कुरा हो त्यति। अनि पहिला पहिलाका मान्छेहरूलाई मैले सोद्धा त्यहाँ भुरुङ्गाको त तल घरकोतिर कति घिसिङबाहरूलाई सोध्थेँ, यो कति भयो बा, तपाईँले कति कहिले देख्यो भन्दाखेरि खोइ नानी हामीले यस्तै देखेको, हाम्रो बाउहरूले नि यस्तै देखेको भन्छ भन्नुहुन्थ्यो। उहाँहरूले पनि अब त्यो लगभग त्यही बेला लगाएको, त्यो अब आज पनि देख्दा त्यही हुन्छ, भोलि पनि देख्दा त्यही हुन्छ, मान्छेलाई सधैँ देखेको त्यही हुन्छ नि त। हो त्यस्तै छ, ठिकै छ। अनि यस्तै यस्तै पुराना पुराना कुराहरू गरेको चाहिँ भिडियो गरिरहँदा तपाईँलाई पुरानो कोही साथीको चाहिँ याद आउँछ, सम्झिन मन लाग्छ? तपाईँको सँगै खेलेका ती साथीहरू गाउँले दाजुभाइ कोही कता होलान् कोही कता होलान्, जस्तो सँगै खेलेका साथी कसैको सम्झना आउँछ?
ए सँगै खेलेका साथीहरू त मेरो त अब खासै सबैभन्दा नजिकको हेर्दाखेरि त नारायणै हुन्, नारायण खत्री नै हुन्।
नारायण नारायण दाई हजुर,
सबभन्दा घनिष्ठ, एकै ठाउँमा खाने, एकै ठाउँमा वस्तु भाउ हेर्ने,
उमेर पनि सँगसँगै रहेछ।
सँगसँगै अब लगभग मेरोभन्दा 2 वर्ष जेठो हुनुहुन्छ उहाँ। अनि साइल दाई त आफ्नै दाई भए, अनि जस्तै गोपी भए, अब रामहरू भन्ने चाहिँ अलि पछिका त्यो सानो पानाका हुन्।
त्यही त।
नारायण, गोपी, जस्तै साइल दाई, म भन्ने चाहिँ वनमा वस्तु भाउ हेर्न जाँदाखेरि सँगै हुने पुरानो साथी चाहिँ हामी हौँ।
जस्तो अनि अर्को कोही छुटेको साथीको नाम लिनु पर्दा
अब एकजना चाहिँ अब सँगै खेल्ने सँगै बस्ने गोविन्दा पनि हो, गोविन्दा खत्री पनि हो।
गोविन्दा खत्री भनेको
चाहिँ गोविन्दा खत्री भनेको चाहिँ गणेशको बुवा के, भोटु मामाको छोरा।
भटु बुवाको छोरा भनौँ न, भटु हजुरबाबुको, तपाईँहरूको मामा हाम्रो हजुरबाबुको छोरा गोविन्द खत्री।
अब साथी त हाम्रो धेरै हुन्छ। एउटा मेलेमा शिवा भानेस हुनुहुन्छ, सँगै स्कुल जाने सँगै खेल्ने। अनि अर्को एकजना हुनुहुन्छ मेलेमा ठुल्दाई हुनुहुन्छ, सँगै काम गर्न सिकर्मी काम गर्न जाने,
हजुर, सँगै खेल्यो सँगै काम गरियो,
सँगसँगै काम गरियो, आरो लाएर हिँड्थ्यौँ। पुरानो दुःखको साथीहरू त मेरा धेरै छन्। अब धेरै मिहिनेत गरेर हिँडेका चाहिँ साथीहरू त्यति मात्रै हुन्।
त्यही त
छन् त साथी अब धेरै छन्, तर भन्दा नि अब बच्चैपनदेखिबाट खेल्नसम्म साथ दिएका साथीहरू चाहिँ तिनै हुन्।
धेरै छन् सबै नजिक बालापनदेखि नै खेलेर बसेर हुर्केर जीवनभर सँगसँगै काम गरेर मेलापात उकाली ओह्राली वारिपारी देश भनौँ काठमाडौँ गाउँसँगै हिँडेको साथीहरू तिनीहरू नै हो। ल हस्, धन्यवाद। केही भन्नु मन छ?
अब छैन, अब यति नै हो।
ल है त, सबैजनालाई धन्यवाद।